आइसिटी एसोसिएसन अफ नेपालले आयोजना गरेको सूचना प्रविधि मेला आइसिटी ब्रान्डिङ एक्सपो सोमबार सकिएको छ। बिहिबारदेखि काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा सुरु भएको एक्सपोमा अपेक्षाकृत अवलोकनकर्ता आएको एसोसिएसनले जानकारी दिएको छ। यसपटकको आइसिटी ब्रान्डिङ एक्सपोको उद्घाटन एक अपाङ्ग व्यक्तिद्वारा गरिएको थियो। त्यसैले यसपटकको एक्सपोमा उल्लेख्य रूपमा अपाङ्गता भएका व्यक्तित्वहरूको समेत सहभागिता थियो। एक्सपो अवलोकनका लागि आउनुभएकी काभ्रेकी सरिता कोइरालाले एक्सपो एकदमै रमाइलो रहेको बताउनुभयो, तर एक्सपोमा धेरै भिडभाडको कारण राम्रोसँग घुम्न कठिन भएको जनाउनुभयो। साथै एक्सपोमा माथि माथि स्टल रहेको कारण हेर्नमा समस्या तथा स्वयंसेवकले समेत वास्ता नगरेको गुनासो पोख्नुभयो।
आज पहिलो दिन आएको है, एकदम रमाइलो लाग्यो। यहाँ आउने त सजिलो छैन वातावरण, तर एकदम भिडभाड छ कि हेर्न नै नसक्ने। अनि हामी माथि माथि त्यो स्टलहरू माथि माथि हुन्छ, अनि हामीलाई चाहिँ तलबाट हेर्नै गाह्रो, अनि यस्तो उचालेर हेर्नुपर्छ। उचालेर हेर्दाखेरि पनि त्यति राम्रो नै रेस्पोन्स नगर्ने हो कि त्यहाँ मान्छेहरूले, त्यस्तो चाहिँ अलिक गर्नु भएन जस्तो लाग्छ। भोलिन्टियरहरू पनि वास्ता नगर्ने, बाटोमा बसिरहनुहुन्छ, एक्सक्युज मी भन्दा पनि नचोड्ने होइन, आफ्नै धुनमा भइरहनु हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ भोलिन्टियर भएपछि आफ्नो कर्तव्य पनि निर्वाह गर्न जान्नु पऱ्यो, त्यही हो।
पनौतीदेखि एक्सपो अवलोकनका लागि आउनुभएका भिक्षु सुशील अधिकारीले यहाँ आउँदा नौलो अनुभव भएको विचार व्यक्त गर्नुभयो। उहाँले यस्ता एक्सपोबाट प्रविधिबारे जानकारी हुने बताउनुभयो।
मलाई नौलो अनुभव भएको छ। यो प्रविधिहरूमा कति अपडेट भइरहेको रहेछ, कति हामी पुरानोमा बसेको रहेछौँ, कति चिजहरू परिवर्तन भएको रहेछ भन्ने एउटा जानकारी चाहिँ यसबाट।
यसैगरी किर्तिपुरका गोविन्द प्रसाद आचार्यले आइसिटी एक्सपो अपाङ्ग मैत्री नभएको बताउनुभयो। उहाँले एक्सपोमा हामी जस्ता अपाङ्ग व्यक्तिहरू प्रचुर रूपमा ठगिने सम्भावना रहेको जनाउनुभयो। गत वर्षको एक्सपो र अहिलेको एक्सपोमा खासै फरक नरहेको औँल्याउँदै उहाँले नदेख्नेहरूको लागि प्रयोग हुने कम्प्युटर सफ्टवेयर जस्ता सामग्रीहरू एक्सपोमा हुनुपर्ने बताउनुभयो। उहाँले एक्सपोमा सामग्रीहरू एकदमै महँगो रहेको बताउनुभयो।
यो राम्रो त राम्रो छ, तर अब के भयो भन्दाखेरि यो नदेख्नेहरू मैत्री चाहिँ अलि छैन। अरूको लागि चाहिँ जे भए पनि राम्रो छ, तर सस्तो कति हो के हो भन्ने कुरो मूल्यहरू छ नि, त्यसको चाहिँ सर्वसाधारणले थाहा नपाउँदा चाहिँ उनीहरू अलिक ठगिन्छन् कि भन्ने सम्भावना चाहिँ मैले देखेँ धेरै जसो। खासै त्यस्तो किसिमको छैन। नयाँ टेक्नोलोजी अहिलेसम्म त्यस्तो दह्रो विकास भएको चाहिँ मैले पाइनँ पोहोर र अहिलेमा। मैले कम्प्युटरका सफ्टवेयरहरू खोजेको, तर त्यस्तो सफ्टवेयरहरू भेटिएन। हामीले प्रयोग गर्न मिल्ने खालका सफ्टवेयरहरू र कम्प्युटरहरू सस्तो सस्तो रूपमा हुनुपर्ने हो खास रूपमा। यस्ता हाम्रो नदेख्नेहरूको लागि पनि युज हुने खालका चाहिँ सामानहरू यहाँ राख्नु पर्यो।
आइसिटी एसोसिएसनका अध्यक्ष सागरदेव लाखीले समय र परिस्थितिका कारण एक्सपो आशा गरे अनुरूप नभएको बताउनुभयो। उहाँले यसपटकको एक्सपोमा सिरियस IT अवलोकनकर्ता आएको र यो चाहिँ ब्रान्डिङ एक्सपो भएको कारणले ब्रान्डलाई प्रमोसन गर्न मुख्य उद्देश्य रहेको बताउनुभयो।
यदि टु बी अनेस्ट होइन, एक्सपेक्टेसन पुरा भएको छैन र यसमा हाम्रो गल्ती भन्दा पनि समय र यो जुन सिचुएसनको गल्ती देखिरहेको छ। एउटा कुरा त डिजेल नहुनु र सर्वसाधारणको जुन पब्लिक ट्रान्सपोर्ट राम्रोसँग नचल्नु, त्यसले पनि भिजिटर कम आएका छन्। र अर्को दोस्रो कुरा भनेको हाम्रो जुन टिकटमा अलरेडी हामी फिल्टरेट भिजिटर मात्र ल्याउने भनेकोले त्यो पनि एउटा कारण छ, टिकटको प्राइस महँगो। तेस्रो कुरा भनेको हाम्रो यो जुन माहौल छ बिजनेस डाउन हुने, त्यस पछाडि डलरको भाउ बढेको कारणले गर्दा इम्पोर्टरहरूले पनि सस्तो भाउमा अफर गर्न नसक्नु पनि एउटा कारण रहेको छ। खास गरेर त्यसको मामलामा चाहिँ हामी 90% चाहिँ सक्सेस भयो जस्तो लाग्यो। हामीले खोजेको चाहिँ यहाँ अवलोकन गर्न आउने मान्छे एटलिस्ट एउटा फेसबुकको आइडी होल्डर हुनुपर्छ भनेर हामी सोचेका थियौँ, ताकि त्यो टार्गेटेड ग्रुप मिल्छ। र जुन खालको आइरहेछ एकदम सिरियस अवलोकनकर्ता जुन भिजिटर नै आइरहेछ सिरियस कि यद्यपि त्यो क्याटेगोरी फरक छन् उहाँले खोज्नुभएको, कसैले अब मोनिटर छ भने कसैको ल्यापटप छ, कसैको जेनेरेटर छ, कसैको युपिएस छ भने फरक फरक तरिकाको आइरहेछन् र हामीलाई खुसी छ कि हामी फिल्टरेट र टार्गेटेड भिजिटर पाएका छौँ। यो जति पनि कम्प्लेनहरू छन् ती सबै ठिक नै कम्प्लेन हुन् र जुन खालको अब जस्तै अपाङ्ग भएका साथीहरू आउनुभयो होइन, उहाँहरूले खोजेको चिज पाउनु भएन, जस्तै डिजिटल क्यामेरा खोजेको पाउनु भएन, यद्यपि भोलिन्टरी त्यो कुरा पाउँछ भनेर भने। र अर्को कुरा भनेको टिकटको प्राइस महँगो भयो। यो सबै भनेको एउटा कम्प्लेन होइन कि यो एउटा म्यानेजमेन्ट नै हो। र अर्को एउटा खोजेको वस्तु नपाउनु भन्नुको मतलब अब डिजिटल क्यामेरा उहाँले खोजेकोमा प्राइसको कुरा हुनसक्छ, त्यसपछि सामानको कुरा हुनसक्छ, क्वालिटीको कुरा हुनसक्छ, रेन्जको कुरा हुनसक्छ, त्यो पक्कै पनि उहाँले खोजे जस्तो पाउनु भएन होला, हामी स्वीकार्छौँ। तर हामीले अलरेडी यसलाई कसरी जनाएका छौँ भने यो सेल्स एक्सपो होइन, यो प्री सेल्स एक्सपो हो।
एक्सपोमा Android operating system, micro laptop, mobile printer लगायतका पछिल्ला संस्करणका सूचना प्रविधि सामग्रीहरूमा अवलोकनकर्ताले चासो देखाएको बताउनुभयो। उहाँले आगामी एक्सपोमा अहिले भएका कमी कमजोरीलाई हटाएर व्यवस्थापन पक्ष राम्रो बनाउने संकल्प गर्नुभयो।
अभियसली यो एक्सपोमा मान्छेहरूको एउटा एक खालको च्यालेन्ज के छ भने चासो नै घटेर गएको देखिन्छ एउटा। त्यसमा पनि आउनेहरूले जुन चासो राखेका छन्, सबैभन्दा कुरा नयाँ के छ, खालि नयाँ के छ, जोसुकै मान्छेको पनि नयाँ के छ, यो चाहिँ लगभग 25% भिजिटरको नयाँ के छ हेर्ने चासो छ। त्यसमध्ये हाम्रो यो यसले भर्खरै यो संसारमै एउटा आधिपत्य जमाउन सफल भएको अपरेटिङ सिस्टम एन्ड्रोइडको एउटा डेस्कटप, त्यसपछि एन्ड्रोइड अपरेटिङ सिस्टम राखेको माइक्रो ल्यापटप, त्यसपछि आएर तपाईँको कुनै पनि मोनिटरलाई स्मार्ट टिभी बनाउने डिभाइस, अनि त्यसै गरेर यो तपाईँको मोबाइल प्रिन्टरहरू, टेक्नोलोजीका कुराहरू जुन एउटा यो पछिल्ला संस्करणहरू निस्केका छन् यिनीहरूमा चाहिँ चासो राखेका छन् भने यसमा भएका कमी कमजोरी, त्यसपछि आएर तपाईँको इम्प्रोभाइज लेभल, म्यानेजमेन्ट लेभल र तपाईँले भन्नुभएको जस्तो अपाङ्गहरूलाई पनि एउटा स्कोरिङ गरेर देखाउन सक्ने कुरा, इन्फर्मेसन डेस्क, त्यसपछि मिडियाको एउटा पर्फेक्ट एउटा म्यानेजमेन्ट, यिनीहरू कुरा चाहिँ एउटा इम्प्रोभाइज गर्नुपर्ने देखिन्छ। यो कुरालाई चाहिँ अब इन्कर्पोरेट गरेर हामी जान्छौँ।
यसैगरी केसीसी कलेजबाट आउनुभएकी अमृता खनाल एक्सपोमा ल्यापटपको बारेमा जानकारी लिन आएको बताउनुभयो।
खास ल्यापटपहरूको बारेमा बुझ्नको लागि आएको होइन, अनि त्यहाँ सेकेन्ड जेनेरेसनको ल्यापटपहरू रहेछ।
सूचना प्रविधि विकासको लागि यस्ता एक्सपोहरूको आयोजना गरिनुपर्ने धादिङका रमेश ढुङ्गानाले बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रलाई अघि बढाउन यस्ता एक्सपोहरू महिनाको दुईचोटि गर्दा उपयुक्त हुने कुरा उल्लेख गर्नुभयो।
जसरी एउटा सञ्चार क्षेत्रले अत्याधिक फड्को दिन प्रतिदिन फड्को मारिरहेको अवस्थामा नेपालमा पनि जुन खालको एउटा मेला भयो, यसले चाहिँ एकदम सूचना प्रविधि सम्बन्धी राम्रो ज्ञान दिएको छ भन्ने लाग्छ। यसमा चाहिँ अझ यस्तो कार्यक्रमहरूमा चाहिँ सरकारले गर्नुपर्ने ठाउँमा एकदम यस्ता मिडिया सेन्टरहरूले यसलाई प्रोत्साहन गरिरहेछन्, यसलाई धेरै खुसी लागेको छ, राम्रो छ। अझ यस्ता कार्यक्रमहरू महिनाको 2-3 वटा हुनुपर्छ भन्ने मलाई लागेको छ।
यसैगरी एक्सपो अवलोकनका लागि आउनुभएका 8 वर्षीय दीक्षान्त खत्रीले एक्सपोमा विभिन्न खालका नौला नौला प्रविधिहरू भित्रिएकोले यहाँ आएको बताउनुभयो। उहाँले एक्सपोमा सूचना प्रविधिका नवीनतम संस्करणहरूबारे बुझ्न आएको बताउनुभयो।
अहिलेका लेटेस्ट चिजहरू हेर्न, अहिलेका लेटेस्ट चिज, लेटेस्ट कम्प्युटर ल्यापटपहरू हेर्न आएको।
गठियाघरका ज्योति र उदेशले एक्सपोमा यस वर्ष केही कम स्टल रहेको औँल्याउनुभयो। उहाँले यस्ता एक्सपोहरू आगामी वर्षहरूमा पनि भइरहनु पर्नेमा जोड दिनुभयो।
पहिला जस्तो स्टलहरू चाहिँ कम छ होइन, आज पानी परेर नै होला, लास्ट इयर पनि भयो, स्टलहरू चाहिँ अलिकति कम छ जस्तो लाग्यो पहिलाको भन्दा। त्यही गरेर अब अर्को साल पनि भइरहोस् होइन। आइटीहरूमा हामीलाई नेपालीहरूलाई अलिकति राम्रो भएको छ, अलिकति नलेजहरू दिइरहेको छ होइन, अब यस्तै भइरहोस् भन्छु म।
एक्सपोमा सबै सामग्रीहरू महँगो रहेको डल्लुका सुरेश परियारले बताउनुभयो।
किन भनेर आएको, सबै महँगो रहेछ।
यसैगरी एक्सपोमा स्वयंसेवकको रूपमा खट्नुभएका आशिष सिलवालले अवलोकनकर्तालाई झरी वर्षा केही नभनी सहयोग गरेको बताउनुभयो। उहाँले आफूले देखे जति जुनसुकै व्यक्तिहरूलाई सहयोग गरेको दावी गर्नुभयो।
हामीले चाहिँ जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम सक्दो आफूले खटिएर चाहिँ यस्तो पानी परेको बेला घाम झरी त्यस्तो नभनिकन चाहिँ हामीले सक्दो मेहनत गरेका छौँ होइन। जस्तै पार्किङमा धेरै समस्याहरू रहेका थिए, त्यस्तै गरी रजिस्ट्रेसनमा धेरै समस्याहरू रहेका थिए। हजुर, हामीले जो जसलाई देखेका छौँ त्यस्तो जुन चाहिँ डिफ्रेन्टली एबल भनिन्छ होइन, उहाँहरूलाई हामीले चाहिँ सक्दो सहयोग गरेको हौँ।
सक्दो रेजिस्ट्रेसनबाट होइन हामीले हातमै समातेर डोराएर लगाएको छौँ होइन, त्यो पनि छ।
हामीले चाहिँ डोराएरै भित्रसम्म लिएर आएका हौँ।
अब कोही कोही छुट्यो होला त्यो चाहिँ अब।
सायो डिस्ट्रिब्युटर्सका म्यानेजिङ डाइरेक्टर वासुदेव लाखेले एक्सपो सन्तोषजनक नै भएको बताउनुभयो। उहाँले एक्सपोमा सामग्रीहरूको बिक्रीको लागि मात्र नभई ब्रान्ड प्रवर्धनको लागि गरिएको बताउनुभयो। उहाँले एन्ड्रोइड अपरेटिङ सिस्टम धेरै दर्शकको रोजाइमा रहेकोले आगामी वर्षमा यसको प्रवर्धनमा अघि बढ्ने बताउनुभयो।
आइसिटी एक्सपोबाट हामीले यसपालिको स्पेसली यसपालिको ब्रान्डिङ एक्सपो भनेर जुन अर्गनाइज गरेको छ, यसमा चाहिँ हामीले एक्सपेक्ट गरेको जुन यो टिकटको रेट जुन 200 रुपिस राखेको छ, जुन सामान्यतया यस्तो एक्सपोहरूमा 20 रुपियाँ 50 रुपियाँ हुनेमा 200 रुपियाँ जुन राखेको छ, त्यो हिसाबले आइसिटी अर्गनाइजेसन आफैले चाहिँ अर्गनाइजर आफैले चाहिँ जेन्युन कस्टमरहरू मात्र भित्राउने भन्ने हिसाबमा गएको जस्तो लाग्छ र त्यही अनुसार हामीले पनि एक्सपेक्ट गरेको सिरियस कस्टमरहरू नै एक्सपेक्ट गरेको हो र यो एक्सपेक्टेसन चाहिँ साँच्चै भन्नुपर्दाखेरि फ्रुटफुल नै भएको छ। That means I am quite satisfied. अब आगामी दिनमा हाम्रो चाहिँ यो अहिले एउटा नर्मली I box भनेर स्मार्ट टिभी बक्सको चाहिँ लन्चिङ अहिले हामीले रिसेन्टली गरेका छौँ।
रिसेन्टली लन्चिङ यो एक्सपोमा गरेका छौँ भने अब यसको नै यसैलाई हामीले अलि राम्रोसँग यसको अहिले जुन सुरुमा लन्च गरेकोले प्राइस पनि अलिकति हाई छ, यसको प्राइस पनि कम गरेर र एन्ड्रोइड अपरेटिङ सिस्टमलाई अपरेटिङ सिस्टम भनेको के हो भनेर मान्छेहरूले बुझ्न सक्ने हिसाबले चाहिँ लाने विचार छ।
यसैगरी ह्युमन क्लिक इन्टरप्राइजेसका म्यानेजिङ डाइरेक्टर रोशन भण्डारीले बजार विस्तारमा प्राइभेट तथा गभर्नमेन्ट सेक्टरद्वारा सिस्टमेटिक नभएको बताउनुभयो। उहाँले यस सम्बन्धी समस्याको समाधान छिटो हुनुपर्ने उल्लेख गर्नुभयो। साथै IT उपभोक्ताहरूमा कुनै पनि प्रडक्ट किन्दा त्यस सम्बन्धी जानकारी अवश्य हुनुपर्ने, नत्र भए ठगिने सम्भावना बढी हुने बताउनुभयो।
बजार विस्तारको बारेमा हो भने सिस्टमेटिक चाहिँ छैन। म आफै पनि भन्छु, म आइटीमा लागेर सिस्टमेटिक छैन। हाम्रो प्राइभेट सेक्टरबाट पनि यो सिस्टमेटिक छैन, गभर्मेन्ट लेभलबाट पनि यो सिस्टमेटिक छैन। यसलाई सिस्टमेटिक बनाउनलाई अब प्राइभेट सेक्टरका अब व्यापारीहरूले कस्तो किसिमको भूमिका खेल्नुपर्छ र गभर्मेन्टले यसलाई कसरी सपोर्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ छिटो यसलाई चाहिँ समाधान गर्ने बाटो खोज्नु पर्ने चाहिँ मैले देखिरहेको छु। कन्ज्युमर लेभलहरूलाई यतिसम्म फटाइ भइरहेछ कि यो एउटा प्रडक्ट चाहिँ एउटा ट्रेडमार्क ब्रान्ड हो, यसको यसरी चाहिँ म्यानुफ्याक्चर यस्तो हुन्छ, यो हुन्छ भनेर धेरै रङ इन्फर्मेसनहरू गइरहेछन्। हामी चाहिँ एउटा के चाहन्छौँ भने कन्ज्युमरहरूले पनि प्रडक्ट किन्नुभन्दा पहिला चाहिँ त्यो प्रडक्टहरूको बारेमा राम्रो नलेज लिएर होइन, त्यो प्रडक्टहरूलाई बुझेर त्यसको सेल्स सर्भिसको बारेमा, त्यसको वारेन्टीहरूको बारेमा बुझेर गर्दाखेरि सायद बेटर होला।
आइसिटी एक्सपोबाट सोचे अनुसार ब्रान्डिङ गर्न सफल भएको डिजिकमका कोअर्डिनेटर निरज कुमार श्रेष्ठले बताउनुभयो। उहाँले एक्सपोमा ब्रान्डिङलाई लक्षित गरेको बताउँदै उपभोक्ताहरूबाट सकारात्मक प्रतिक्रिया आइरहेको जानकारी दिनुभयो।
एक्सपेक्टेसन भन्दाखेरि पनि हामीले जब मेन ब्रान्डिङलाई लक्षित गरेर गरेको हौँ र हाम्रो हिसाबले चाहिँ यो अलिकति हाम्रो टार्गेट फुलफिल भयो जस्तो लाग्छ हामीलाई। हामीले मेन टार्गेट चाहिँ हाम्रो सर्भिस आफ्टर सेल्स भएको हुनाले र हामीले राम्रो सर्भिस दिइरहेको हुनाले ग्राहकहरू हामीतिर आकर्षित हुनुभएको छ, एकदम पोजिटिभ।
यसैगरी IT एसोसिएसनका महासचिव रोशन भण्डारीले एक्सपो समग्रमै राम्रै भएको जानकारी दिनुभयो। उहाँले एक्सपो बिजनेसको लागि नगरेको भए तापनि बिजनेस पनि राम्रै रहेको बताउनुभयो।
राम्रो थियो। अलिकति पहिलो दिनमा तपाईँको यो नेपाल बन्दको कारणले थोरै डिस्टर्बेन्स आएको थियो र लास्ट दिनमा पनि आज क्लोजिङको टाइममा अलिकति रेनिङले गर्दाखेरि डिस्टर्बेन्स आयो, तर ओभरअल जुन बिचको पिरियडमा चाहिँ धेरै राम्रो थियो। बिजनेस सन्तोषजनक छ, हामीले यति बिजनेसलाई नराम्रो भन्न मिल्दैन। तर जुन जुन हलमा तपाईँ हुनुहुन्छ अहिले, यो हल चाहिँ हामीले एउटा चाहिँ ब्रान्डिङ हल भनेर तोकेका छौँ, जहाँबाट तपाईँको चाहिँ इन्टरनेसनल ब्रान्डका सामानहरू र ट्रेडमार्क भएका सामानहरूलाई यो हलबाट हामीले चाहिँ भिजिटरसम्म एउटा इन्फर्मेसन र नलेज पुर्याउने एउटा काम भएको छ। डेफिनेटली लाग्छ मलाई यहाँ आउने भिजिटरहरू सबैलाई चित्त बुझेको छ एउटा चाहिँ प्रडक्टको बारेमा तपाईँको इन्फर्मेसन पाएर।
एक्सपोमा मुख्य प्रायोजकको रूपमा टिपी लिङ्क रहेको थियो। यसैगरी प्लाटिनम स्पोन्सरमा कार्बन, डायमन्ड स्पोन्सरमा डिजिकम र कास्परस्काई र गोल्ड स्पोन्सरमा क्रिएटिभ, इबी र टेन्डा रहेका थिए।